निर्वाचन आयोगमा सेवाको गुणस्तर सुनिश्चितताको लागि तपाईको कल रेकर्ड गरिँदैछ। आगामी वैशाख 20 गते।
हेलो, निर्वाचन आयोग।
ए हजुर, नमस्कार।
फोनै मैले उठाएँ।
हेलो।
भन्नु सर।
ए हजुर, त्यो अघि मैले आइटीमा मेरो फोन ट्रान्सफर गरिदिनु भएको थियो होइन, उहाँसँग खै अब उहाँले म त अनभिज्ञ रहेँ भनेर फोनमा रेस्पोन्स गर्नु भएन। को आधिकारिक मान्छे कार्यालयको चाहिँ नि अब प्रशासन हेर्ने को हो त्यहाँको हेड? ट्रान्सफर गरिदिनुहोस् न।
के भयो हजुर?
यो वेबसाइट र मोबाइल एपको बारेमा हजुर।
म त्यसको लागि के भन्नु न, वेबसाइट मोबाइलको बारे के भन्नु त?
तपाईँ आफै हो?
भन्नुहोस् न, के हो भन्नु न कुरा।
त्यहाँभित्रको प्राविधिक त्रुटिको बारेमा कुरा गर्नुपर्ने हो, आधिकारिक मान्छेसँगै कुरा गरौँ भनेर तपाईँ सम्बन्धितै मान्छे हो भने तपाईँसँग कुरा।
समस्या सम्बन्धित मान्छे नै भएर त आयोगमा फोन गर्नुभएको छ।
हो।
तपाईँले बोल्नु नागरिक एपको बारे सोध्न खोज्नु भयो होला होइन?
हो हो।
नागरिक एप भनेको निर्वाचन आयोगको व्यक्तिगत एप होइन, यो भनेको सरकारी एप भन्नाले छुट्टै उसले बनायो।
ए होइन, नागरिक एप होइन हजुर, नागरिक एपको बारेमा मैले कुरा गरिरहेको छैन। निर्वाचन यो मतदाता शिक्षा सम्बन्धी एप छ तपाईँहरूको, निर्वाचन आयोगले नै बनाएको भनेर निर्वाचन शिक्षा भन्ने एप छ।
त्यसो भए सर त्यो आइटीलाई पनि थाहा छैन भनेपछि त सम्बन्धित को तपाईँलाई कसलाई ट्रान्सफर गर्नु? तपाईँले व्यक्तित्व पनि त्यता ट्रान्सफर गरिदिन्थ्यो।
बद्री तामाङजीले त्यसो भन्नुभयो।
म तपाईँलाई एउटा नम्बरबाट त्यो हाम्रो के अरे दिवस पन्तको नम्बर दिनु न।
दिवस पन्तको नम्बर भन्नुहोस् त।
हजुर, तपाईँ म कल ट्रान्सफर गरिदिन्छु है, उहाँसँग कुरा गर्नु होला।
हस्।
हेलो।
ए हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम के पर्छ सर?
के काम थियो पहिला भन्नु न, नाम पछि भन्दा होला, पहिला काम भन्नुहोस् हजुरको के छ?
तपाईँहरूको यो निर्वाचन शिक्षा भन्ने मोबाइल एप तपाईँहरूकै हो?
हजुर हो।
हो नि होइन?
निर्वाचन शिक्षा भन्ने मोबाइल एप।
हजुर।
निर्वाचन शिक्षा सम्बन्धी तपाईँले यसो भन्नु न, के गर्नु भन्दा छ नि फेरि 1102 मा फोन गर्नुहोस् होइन, निर्वाचन शिक्षावाला छ नि होइन, शाखामा ट्रान्सफर गरिदिनु भन्नु त, त्यो शाखासँग सम्बन्धित छ है मित्र।
यो मोबाइल एपको बारेमा, वेबसाइटको बारेमा चाहिँ कोसँग सम्बन्धित छ हजुर?
हामीसँग सम्बन्धित भन्न के थियो भन्नु?
तपाईँहरूको वेबसाइटमा प्रकाशन, तपाईँ अहिले इन्टरनेटमा हुनुहुन्छ?
भन्नु सर, हामीलाई अलिक जानकारी छ त्यो विषयमा, भन्नु न।
लु हेर्नु, प्रकाशनमा गएर तपाईँहरू जिल्लाको चाहिँ क्षेत्रगत म्याप भन्नेमा जानुहोस् होइन।
हजुर हजुर।
त्यस पछाडि तपाईँ चाहिँ कहाँ दार्चुलाको नक्सामा जानुहोस् त।
दार्चुला नक्सा सर, त्यो नक्सा छ नि प्रकाशन भएको मिति छ नि होइन, 2074 साल मिति प्रकाशन भएको यो छ नि निर्वाचन क्षेत्र निर्धारण आयोगले 2074 सालमा प्रकाशन गरेको नक्सा हो सर होइन। त्यस पश्चात छ नि होइन, क्षेत्र निर्वाचन आयोग गठन नभएको हुनाले त्यो नक्सा हामीले चलाउन नमिलेको हो मित्र है। त्यो बुझिराखौँ है, त्यति बुझौँ यसलाई।
मलाई प्रश्न पारिदिनुहोस् त कसरी सर?
2074 सालमा क्षेत्र निर्धारण आयोग त्यहाँ लेखेको आउँदा कन्स्टिट्युन्सी डेलिमिटेसन कमिसनले बनाएको नक्सा हो त्यो, 2074को नक्सा हो त्यो है। त्यो नक्सा पाउने अधिकार क्षेत्र निर्धारण आयोगलाई मात्र छ, निर्वाचन आयोगलाई छैन।
छैन।
त्यही भएर त्यो नक्सा जुन छ त्यही नक्सा जुन 2074 सालमा नेपालको नक्सामा चुटे नक्सा थिएन, त्यही भएर जुन कायम थियो 74 सालमा जति गते प्रकाशित भएको क्षेत्र निर्धारण आयोगको प्रतिवेदन जुन दिन प्रकाशित भएको त्यो बेलाको नक्सा हो है सर त्यो।
अनि आजको मितिमा पनि अनि निर्वाचन क्षेत्रको चाहिँ नक्सा त्यही हुन्छ?
हजुर सर, अहिलेसम्म नेपाल सरकारले क्षेत्र निर्धारण आयोग गठन हुनलाई अब फेरि चाहिँ समय लाग्छ, त्यो भइरहेको छ सर है।
भनेपछि त्यो यता
विशेष जानकारी लिन सूचना अधिकारीसँग कुरा गर्नु है।
नम्बर दिनुहोस् त। ल नम्बर दिनुहोस्।
1106 मा फोन गरेर सूचना 1106 1102 मा फोन गर्नुहोस्, सूचना अधिकारीलाई नम्बर ट्रान्सफर गर्नु, उहाँले गरिहाल्नुहुन्छ।
ल ल ल।
ल ल।